यो त सुधार भन्दा पनि अब यो जस्तो सहरी थरमा त अलिक सुधारै छ होइन, अलिक तल गाउँतिर अलिकति त्यो विभेद छ, अझै पनि छ क्या यो चाहिँ।
देश सङ्घीयतामा गइसके पछाडि पहिलेको मात्रामा धेरै मात्रामा सुधार छन्। त सुधार हुँदै गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ हामीले हिजोकै अवस्थामा पनि देखिरहेका छौँ, तर सुधारमुख चाहिँ छन् धेरै कुराहरू।
यो बुझाइमा चाहिँ के भन्छु भनेदेखि यथावतै जस्तो देखिन्छ क्या, किनभने पहिला झन् हामीले बरु देखिँदैन थियो होइन, अहिले त झन् मान्छेहरूले त पुरै विकृति नै फैलाएको जस्तो देखिन्छ।
नीतिगत तहमा चाहिँ केही सुधार भएको छ। संविधानमा दलितको हकको रूपमा अलग्गै व्यवस्था गरिएको छ। केही कानुनहरूमा पनि यी विषयहरू उल्लेख गरिने गरिएको छ।
ओबीको जनमत।
ओबीको आजको जनमतमा देश संघीयतापछि जातीय विभेद तथा सामाजिक छुवाछुतको अन्त्य भएको छ कि छैन भनी विभिन्न दलित अगुवा कर्मी तथा दलित जनप्रतिनिधिहरूसँग सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
यो त सुधार भन्दा पनि अब यो जस्तो सहरी थरमा त अलिक सुधारै छ होइन, अलिक तल गाउँतिर अलिकति त्यो विभेद छ, अझै पनि छ क्या यो चाहिँ। त्यो त अन्त्य चाहिँ भएको छैन। त्यो चाहिँ कस्तो अब हाम्रो टोलतिर, हाम्रो गाउँतिर, हाम्रोतिर त अब हामी सहरमा बस्ने भएकोले चाहिँ थाहा चाहिँ छैन। त्यो चाहिँ अब तर निर्मूलै भइसकेको पनि छैन। कति ठाउँमा चाहिँ अब जस्तो हामी दलित जनप्रतिनिधि हुँदा पनि कई ठाउँमा चाहिँ त्यो मुखले नभने पनि व्यवहारले चाहिँ भइरहेछ क्या यो चाहिँ।
यो विषयमा त प्रष्टै छ, अहिले पत्रपत्रिकामा आएको र चर्चामा चलेका विषयहरू, हालसालै सिरामा भएको कुरा, त्योभन्दा अगाडि सर्लाही लगायतका जिल्लाहरूमा भएका घटनाहरूले नै यो विषय उजागर गरेको छ, कतिको चाहिँ यसमा सुधार भयो भन्ने सन्दर्भमा। तथापि नीतिगत तहमा चाहिँ केही सुधार भएको छ। संविधानमा दलितको हकको रूपमा अलग्गै व्यवस्था गरिएको छ। केही कानुनहरूमा पनि यी विषयहरू उल्लेख गरिने गरिएको छ र सँगसँगै चाहिँ नीतिगत तहमा पनि दलितहरूको सन्दर्भमा सीमान्तकृत समुदायमा उल्लेख गर्ने चाहिँ गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कार्यान्वयनमा छैन।
तपाईँको सुधार छ, धेरै सुधार छ अहिले। तपाईँको सुधार जब देशमा तपाईँको सङ्घीय लोकतन्त्र गणतन्त्र आएछ, सुधार भएको छ, राम्रो तरिकाले भएको छ, तर अझै पनि हाम्रो होइन मानसिकता मानसिक अलिकति चेन्ज भएको छैन। यसलाई हामीले सुधार गर्न निकै आवश्यक छ जस्तो लाग्छ मलाई।
देश सङ्घीयतामा गइसके पछाडि पहिलेको मात्रामा धेरै मात्रामा सुधार छन्। त सुधार हुँदै गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ हामीले हिजोकै अवस्थामा पनि देखिरहेका छौँ, तर सुधारमुख चाहिँ छन् धेरै कुराहरू।
जब देश संघीयतामा गयो, संघीयता गणतन्त्रमा गएपछि मैले अहिलेसम्मको यो जो अन्तरालमा के देखेको छु भने तपाईँको पहिला जातीय विभेदकै कुरा गर्दाखेरि हाम्रो यो दलितहरू मन्दिर पस्न गाह्रो। म पहिला खोटाङमा बस्ने, हलेसी मन्दिरमा पस्नको लागि बाहिरैबाट दिनुपर्ने अवस्थामा त्यहाँ पस्न तपाईँको पछि खुल्ला गराइयो, मन्दिरहरूमा खुल्ला गराइयो। तपाईँको यो जातीय छुवाछुत मुक्त त यो तपाईँको पहिले नै घोषणा भइसकेको, जबकि यसमा चाहिँ कार्यान्वयन चाहिँ भइसकेको अवस्था छैन। महिलाहरूलाई हेर्नु, महिलाहरूको पनि विकास भएको अवस्था, जति दलित महिलाहरू पहिला तपाईँको सङ्घीय नआउनुभन्दा अगाडि चाहिँ तपाईँको महिलाहरू आफ्नै स्थितिमा थिए भने अहिले महिलाहरूको तपाईँको कहाँ उच्च अवस्थामा, जब एउटा वडामा महिला सदस्य, एउटा तपाईँको पालिकामा महिलाहरूलाई पनि धेरै वृद्धि अधिकार आएको, महिलाहरूले धेरै अधिकार पाएको सङ्घीयतामा। र अहिले पनि तपाईँको गाउँठाउँ पहिला तपाईँको झोला बोकेर हिँड्दा कुन थरीको भन्ने अवस्था थियो भने अहिले त्यो अवस्था नरहेको।
यो बुझाइमा चाहिँ के भन्छु भनेदेखि यथावतै जस्तो देखिन्छ क्या, किनभने पहिला झन् हामीले बरु देखिँदैन थियो होइन, अहिले त झन् मान्छेहरूले त पुरै विकृति नै फैलाएको जस्तो देखिन्छ ठाउँ ठाउँमा, गाउँ गाउँमा होइन। अहिले चाहिँ यो झन् मान्छेले सम्झाएको जस्तो भइरहेको छ क्या अहिले। पहिला अब एका दोका मात्रै सुनिन्थ्यो होइन, अहिले अब हेर्नु त अब जुन पश्चिममा घटना घट्न गयो नि होइन, यो अहिले अब हामीले यो उमेरमा आएर अहिले भर्खर सुन्नु पर्यो, नभए पहिला त हामीले यस्तो यो शब्द चाहिँ सुनेको थिएनौँ हामीले।
अन्त चाहिँ भएकै अब कुनै कुनै ठाउँमा चाहिँ छ, कुनै कुनै ठाउँमा छैन। अब आफ्नो आफ्नो सोच अनुसार मान्छेको सोच पुरानै हिसाबले कसै ठाउँ चलिरहेको छ, कुनै ठाउँमा होइन। हामी अब यस्तो गर्नु हुँदैन, एउटै हो मान्छे, एउटै हो यो जस अब काटेपछि रगत एउटै आउँछ, राम्रै हो मान्छे नै हो भनेर कुनै ठाउँ राम्रै गरिरहेको छ सहरको बिचमा, गाउँतिर अलिकति सहरको कुना कुनातिर चाहिँ छैन।
यसमा चाहिँ सुधार कस्तो हो भनेदेखि कानुनमा चाहिँ सुधार दिए जस्तो, तर हामीलाई हाम्रो यो विभेद चाहिँ हाम्रो यथावत नै छ जस्तो लाग्छ।